के? तिम्रो कसम, I love you.
ल ल, I love you too.
अरू के चाहियो?
किस।
बाबा, आज म एउटा कुरा भन्छु, नाइ नभन्नु ल।
हुन्छ छोरी, भन न।
अब हामीले जसरी भए पनि पञ्चा ठुलबाबालाई सहारा दिनुपर्छ, किनभने यो संसारमा उहाँलाई पानी खान दिने मान्छेसम्म पनि छैन। बिचरा बुढेसकालमा कति दुःख पाउनुभयो।
त्यही त नि छोरी, अनुहार देख्यो कि दया लागेर आउँछ। झन् मेरो त उहाँ शुभचिन्तक, आफैसँग राख्ने मन त छ, तर
तर के?
तिम्रो सानी आमाले उठीबासले लाउने हो कि?
छ्या बाबा, जोइटिङ्ग्रे नहुनु, तिनले झन् हेप्छिन्। सधैँ सोझो मात्र भएर हुँदैन, आइलाग्ने माथि जाइलाग्नुपर्छ। जेको पनि सीमा हुन्छ। खालि तिनलाई पाड बनाएर के फाइदा?
छोडिदेऊ छोरी, गुलाई चलायो मुखैभरि छिटा। मलाई त्यसको कुरो गरे कि रिस उठेर आउँछ। हिजोबाट कता मुन्टेकी हो, अत्तो पत्तो छैन।
हाम्रो स्वर्ग जस्तो घर नर्क बनाउने मान्छे त नभएकै राम्रो। ए साँच्ची, ठुलबाबा भित्र बस्नु भएको पनि धेरै बेर भइसक्यो, अहिलेसम्म आउनु भएको छैन। बोलाउनुहोस् न बाबा बाहिर।
पञ्च दाई, ए पञ्च दाई, एकछिन बाहिर आउनु त।
हजुर।
ठुलबाबा, खाली दिमाग शैतानको बास भन्छन्, किन भित्र एक्लै बसिरहनु भएको? हामीसँग बसेर कुरा गर्नुहोस् न, मन हलुका हुन्छ।
खोइ सबिना, के कुरो गर्नु, बक्की नै बसे जस्तो छ। अब अघि खापर जहाँ गए नि यस्तै हो, म त गएँ है।
दाई, अब कतै जाने कुरो नगर्नुहोस्, हामीसँगै मिलेर बस्नुपर्छ।
तिमीहरूसँग त मिलेर बस्नु सकौँला, तर फुलेन्देसँग सक्दिनँ। मलाई त मार्ने साँडले जस्तो आँखा पल्टाउँछे, अनि मेरै कारणले झगडा हुनुभन्दा गएकै बेस।
बिन्ती ठुलबाबा, एकचोटि यो टुरी छोरीको कुरा मानिदिनु। म पनि हजुर जस्तै दुखी मान्छे हुँ, त्यसैले मेरो मुख हेरेर भए पनि कतै नजानु।
हस् सबिना, म कहीँ जान्न, यहीँ बस्ने भई चिन्ता नगर।
मम्मी किन रुनु भएको?
रोक होइन छोरो, आँखामा धुलो पर्यो।
मसँग पनि झुट बोल्ने हुनुहुन्न भयो है। जे बानी हजुरको छोरा हुँ म, सत्य के हो नलुकै भन्दा हुन्छ।
सबिन, आज तेरा बाउले फुल्यान्दैछ मस्त गरिरहेको थियो, त्यही भएर आँसु झऱ्यो।
छी छी, जमाना पनि कस्तो बिग्रेको। कपाल फुलेर मर्ने बेलामा के बैस आएको, अचम्मै छ। यदि हजुरको ठाउँमा म भएको भए दिउँसै तारा देख्ने गरी बजाइदिन्थेँ।
मैले पनि मजाले पिट्न खोजेको थिएँ नि छोरा, तर के गर्नु, खरायो झैँ दौडे। नारीको मन न हो, बाहिर दह्रो भए पनि भित्र कमलो हुन्छ। एउटा विवाहित महिलाले सबै थोक सहन सक्छ, तर आफ्नो लोग्ने अर्कासँग लागेको सहन सक्दिनँ।
मम्मी अब त अति भयो, त्यो फुलन्देलाई अब म छोड्दैन। कहिले सबिनालाई रुवाइछ, कहिले हजुरलाई। आज गएर सातो खाइदिन्छु, जे परे पर्ला। अनि हाम्रो बाबा पनि त्यस्ताको पछि किन लायो होलान्? झन् 16 वर्ष केटी हुन्थ्यो भने के गर्थे होला? आफ्नो इज्जतको त ख्याल गर्नु।
बेइज्जतीलाई कहाँ इज्जतको ख्याल हुन्छ छोरा? सबै कुराको ओखती हुन्छ, नखटा नखटीको हुँदैन भन्थे बुढापाकाले, हो रहेछ। अब त तँ पनि ठुलो भइसकिस्, आफ्नो पेट आफै पाल्न सक्छस्। म मर्दा पनि केही फरक पर्दैन, कतै विष पाए खान्थेँ।
मम्मी मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु। हजुर बोट हो भने म त्यही बोटकै फुल हुँ। हजुरलाई अलिकति केही भयो भने मलाई चोट पुग्छ, अझै विष खान्थे रे। के मलाई टुरो बनाउन खोज्नु भएको? बाउले गरेको गल्तीको सजाय मलाई किन? विष हजुरले भन्दा नि मैले खानु पर्ने हो। त्यसपछि सबैलाई आइसुक्खै हुन्थ्यो।
बिन्ती सबिन, यहाँभन्दा बढी नबोल, म सुन्न सक्दिनँ।
अब त घर जान्छु। यताउति गर्दा गर्दै थाकिसके। कस्तो फिलिङ्स आएकै बेलामा त्यो नकचेरी आएर मरी। बिचरा मेरो जारी कता गयो होला?
वीर्य लक्षणीय छ है सबिना।
कहाँ त्यति मात्र हुनु दाइ, संस्कारी र सहनशील पनि छे।
त्यति धेरै तारिफ गरेर लज्जित नबनाउनु न मलाई।
मलाई माफ गर्दे है सबिना, मैले तेरो मन चिन्नु सकिनँ।
होइन दाइ, योसँग किन मन चिन्न सकिन, माफ गर्दै भन्दै हुनुहुन्छ।
छ्या बाबा पनि धेरै निधिखुदी नगर्नु न। सबै कुरा भन्नै पर्छ भन्ने छैन। बरु हजुरका लुगा धुन भइदिनु, धोइदिन्छु।
भो तिमीलाई चिसो लाग्छ, म आफै धुन्छु। एउटी छोरीलाई कति दुःख दिनु।
ल त नि बाबा, हजुरहरू बस्दै गर्नु, म गएँ।
ए सङ्घारे बाहिर निस्के।
कति मम्मीलाई सघाएर भन्नुहुन्छ कि बाबा, कहिलेकाहीँ त बुढी भन्दा नि राम्रो होला नि।
तैँले सिकाउनु पर्दैन मलाई, सबै थाहा छ। बरु तेरी आमालाई एउटा भाइ कि बहिनी चाहियो भन्।
मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ सक्दिनँ म यो उमेरमा बच्चा पाउन। त्यस्तो रहरै भए आफै जन्माउँदा हुन्छ।
होइन, यो बुद्धिसकेको आमा किन टेढो टेढो बोल्दैछ? बोकाले दाइ हुने भए गोरु किन चाहियो?
फोनमा 80 वर्षको बुढाले आमालाई काण्ड निकालेको खबर सुनेको थिएँ। अब हजुरले पनि केही न केही काण्ड निकाल्नुहुन्छ यस्तै चाल हो भने।
मलाई अरू केही थाहा छैन, सारा आत्तिएको छु पैसाले। यता बच्चा चाहियो, यता छोडपत्र।
फुक्क पापी तिम्रो सोच, धिक्कार छ तिम्रो जुनीलाई।
हजुरलाई त बाबा भन्दा पनि घिन लागेर आउँछ।
हेर त हेर, जन्मदिने बाउसँग बोल्ने तरिका। अनि तँ सँगारै आफ्नो छोरालाई त्यो सबिनासँग माया गर भनेर उचाल्छस्, तर मलाई भने यसो के होला जस्तो भएको बेलामा धपाउँछ। कम्ता रिस उठेको छैन।
ए तिम्रो रिस मात्रै ठुलो, मेरो दुखे मन चाहिँ सानो। हुन त त्यस्ता काजी साजी फुलन्देहीको सङ्गत छ के गतिलो हुनु।
आमा छोरा भएर काँचै खान थाल्छन्, हैजाले लान नसकेकाहरू कति बोल्न कराउन सके, मुख पनि परेको रहेछ।
ल मम्मी, दिमागै ह्याङ भयो, म यसो गाउँतिर जान्छु।
होइन ए बुढा, के जात्रा देखाएर बसेको?
तँलाई जे देखायो नि के खाछौ?
एकछिन घरमा हुँदो रहेछ फुलन्ते।
तिमी धेरै दुधको साक्षी बिरालो नबन, फेरि तिम्रो अगुल्टोले हानिदिउँला।
मसँग त ठिकै छ, मुखमुखै लागिस्, तर जेठाजुको छेउमा सम्मान गर्न त सिक। फेरि मर्ने बेलामा मलामीसम्म नपाउलिस्।
12 वर्ष रामन पढाए सीता कसी जै भन्ने उखान यही फुलन्तेको जीवनसँग मेल खान्छ भाइ। यसलाई आरती उपदेश दिनु र भालुलाई पुरानो सुनाउनु एकै एकै हो।
यस्ताले पनि मेरो हात माग्न जानुपर्ने। यिनै बाउ छोरीका भजन कीर्तन पूजा आरती गरेर बस्नु नि, मरेपछि स्वर्ग पुग्छौ।
धेरै मुखमुखै नलाग, फेरि कुट्नु पर्ला। कति गति छाडा चरित्रहीन आइमे रहेछस् नि बाबा।
ए भनेपछि म चरित्रहीन, तेरो छोरी चाहिँ चरित्रवान। खालि मलाई मात्रै थर्काउने भएको। खोइ त्यो फ्याउरी कता गई? कि बिहे गरेर पठाउँदा सम्पत्ति दिन सक्दिनँ भनेर पहिला जा भनिस्,
के अरे, के भनिस् अरे, फेरि भन् त। तैँले मलाई आफू जस्तो नसोच, दाईको अगाडि स्वास्नी नपिटौँ भनेर मात्र, नत्र।
नत्र के गर्थिस् बाँदर मुखे?
हे भगवान, जसको मुखै हेर्न मन लाग्दैन उनी किन भेटिन्छ? खुब मेरो जवानीमा र्याल चुहाउने ब्वासो बनेको। मुखमा लट्ठी कोच दिएर घाइते बनाइदिन पाए कति आनन्द हुन्थ्यो मलाई।
बरु चन्द्रमा दाग होला, तर यसको कतै खोट छैन। आँखा हेऱ्यो आँखै राम्रो, ओठ हेऱ्यो ओठै राम्रो। यसलाई बुढी बनाउन पाए त कति मजा हुन्थ्यो।
के हो काजी होस् के पाजी, कहिले केटी देख्न पाएको छैनस्?
पाएको त छु, तर तिमी जस्ती राम्री होइन।
तेरो जिन्दगी पनि टुलु टुलु हेरेर जाने भयो। बिचरा साह्रै गाह्रो भए जस्तो छ पैसा चढेर।
हो नि, तिमीले ठिक भन्यौ, जवानीले सताएर उकुस मुकुस बनायो। अब तिमीले मेरो मर्म बुझिदिनु पर्यो।
तिम्रो मर्म बुझ्न न म काकाकी छोरी न मामाकी।
सबिना, काका मामाको छोरी भए त को तिमीसँग यसरी जिस्किन्थ्यो र? बरु एकछिन आँखा चिम्ला त।
नोकर हुँ र म दुनियाँले जे भन्यो त्यही गर्न। अहिले आँखा बन्द गरेको न्युमा मलाई जबरजस्ती गरेर अस्मिता लुटिस् भने म रुँदै कहाँ जाने, के गर्ने?
तिम्रो मम्मीको कसम म सुध्रे क्या। एकचोटि आँखा बन्द गर न, बिन्ती छ।
तेरो यत्रो हिम्मत मलाई छुन? तँलाई थाहा छ त म सबिनलाई मन पराउँछु भनेर, तर पनि किन पछि लाग्छस्?
माया लाएर म तिम्रो पछि लागेको सबिना।
तँ त मेरो खुट्टा मुनिको, जुत्ता मुनिको, पैताला मुनिको कसिङ्गर हुन पनि लायक छैनस्।
कहाँ जालिस मछेलिया, मेरै ढडिया।
काटो बाहिर कहाँ थिएँ म
होइन हौ बाजे, तपाईँ भाइरल होइन, के गर्नुभएको यस्तो बौलाले गरे जस्तो?
के भाइरल हुनु नि, नक्कली बिहे गरिदिए।
पत्रकारले त जे पनि गर्छन् नि आफूलाई भाइरल गराउनलाई, उनीहरूको पैसा आउँछ।
हो बाबु हो, यस्तै गरेको रहेछ यिनीहरूले।
यस्तो पाराले हुँदैन बा, यस्तो मूर्खता गर्नु हुँदैन, हिँड्नुहोस् घर जाऊँ।
बा भिनाजुको त नम्बरै डिलिट भएछ, अब कसो गर्ने होला? पहिलोचोटि आएको, न घर थाहा छ न कोही चिने जानेको। ए भगवान, ल बाटो देखाइदेऊ। सुन न भाइ, यो गाउँमा म पहिलोचोटि आएको, सबिनाको घर जाने बाटो कुन हो तिमीलाई थाहा छ र?
थाहा त छ, तर नचिनेको मान्छेलाई सबै कुरा भन्ने बानी छैन मेरो।
यसरी आवेशमा नआऊ न, म सबिनाको मामा राजु हुँ, माझकटराबाट आएको।
ए नमस्कार मामा, मैले को हो को हो जस्तो लागेर ठाडो बोले, माफ गरिदिनु है एकचोटि।
यसरी माफी नमाग न, म तिम्रो ठाउँमा भएको भए नि यही बोल्थेँ होला। जमाना खराब छ, नचिनेको मान्छेलाई नबुझी सही ठेगाना दिन हुँदैन। अनि बाबुको नाम चाहिँ के पर्यो नि?
मेरो नाम सबिन हो नि, सबिनाको साथी।
ए म यहाँबाट कता गएपछि भाग्नीको घर पुग्छु होला भाइ?
यो बाटो नछोडी सिधै जानुहोस्, सबिनाको घर आइहाल्छ।
आज त्यो सबिनालाई मार्ने समय जुरेको छ, किनभने घरैमा आएकी छैन अझसम्म। पहिला पो म एक्लै थिएँ र असफल भएँ, अब त मलाई साथ दिने स्यालपाखे दारी छन् नि, अब चाहिँ फोन गर्न पर्ला जस्तो छ।
हेलो फुलेन्दी,
हेलो,
ल अब त्यसै गर्नुपर्छ।
होइन हौ बुढा, के हो खास खास र खुसुस
तँलाई किन चाहियो? म जेसुकै गरौँ,
यति साह्रो झर्केर पनि नबोल्नुहोस् न। सात फन्का घुमेर 3 चोटि सिन्दुर हालेर ल्याएकी श्रीमती हो म। आफ्ना बुढाको अलिअलि त्यो चर्चा त गर्नु परिहाल्यो होइन र?
तँ जति चिप्ला गरे पनि मैले माया गर्ने होइन। किन मस्केर बोल्दछेस्? मलाई अर्कै मन परिसक्यो।
त्यही फुलान्दै त होला नि।
आहा, नाम सुन्ने बित्तिकै प्रफुल्ल भएर आउँछ।
अब यो सबिनको साथी बनेर सबिनालाई फन्दामा पार्छु। बरु यसो सुध्रेको नाटक गरेर बोल्नु पर्यो। सबिन, एक्लै एक्लै हिँडेका छौ त?
मलाई कसैसँग बोल्नु छैन, आफ्नो बाटो हिँडे हुन्छ।
यसरी नरिसाउ न सबिन, म तिम्रो साथी बन्न चाहन्छु। आखिर हाम्रो उमेर पनि मिल्छ क्यारे?
उमेर मिल्नु भन्दा पनि मन मिल्नु ठुलो कुरा हो। तिमी जस्तो घातीले साथी बन्छु नभन। अनि एउटा तितो सत्य जानिराख, गधा जति धोए पनि गाई बन्दैन।
ह्या सबिन, तिमी यस्तो उखान टुक्काले मलाई नघोच। मान्छेको मन जस्तो बनायो त्यस्तै बन्छ। मलाई धेरै पश्चाताप भइसक्यो। म अब सुध्रिन चाहन्छु। मलाई तिम्रो मात्र साथ चाहिएको छ।
ल ल, तिमी असल बन्न चाहन्छौ भने म एकचोटि तिमीलाई साथ दिने भएँ। तर एउटा कुरा नि, औँला दियो भन्दैमा हातै निल्न चाहिँ नखोज्नु।
अब यति भनेपछि त मेरो विश्वास गर न साथी।
सबिन, म यो के सुन्दैछु? ऊ तिम्रो साथी कहिलेबाट भयो?
अहिलेबाट।
भयो, तिमी पनि नबोल मसँग। जो मलाई मनै पर्दैन त्यसैको सङ्गत गर्न पर्ने। अब फर्केर पनि हेर्दिन, यहीसँग टाँसिएर बस।
ल, सबिना त रिसाए जस्तो छ, म गएँ अहिले फकाउन।
अब बल्ल खेल सुरु हुने भयो बर्बादीको। तँ हेर्दै जा सबिन, तेरी सबिना एक दिन मेरी हुनेछ, मेरी।
भिरे भाइ, सबिना यतिखेरसम्मै आएन, पनेर गएको कतै चिप्लेर लटेन।
केही भएको छैन दाइ, ऊ लड्थी भने त अहिलेसम्म रुँदै आउँथे। तपाईँ त्यत्तिकै चिन्ता गर्नुहुन्छ।
नमस्कार।
नमस्कार साला, आज कता बाटो बिराएर आयो त?
खोइ कताबाट आयो भन्नु, आउन त बाटैबाट आएको। अनि उहाँ चाहिँ को हुनुहुन्छ त?
उहाँ मेरो छिमेकी दाइ।
भिरे, मैले उहाँलाई चिन्नै सकेन।
ऊ मेरो सालो सावित्रीको भाइ।
अनि भिनाजु भान्जीलाई त देख्दिनँ, कता छिन् नि?
धारामा जान्छु भन्दै हिँडे कि अब आइपुग्ने बेला भयो।
ल सालो भेना गफ गर्दै गर्नु, म चिया लिएर आउँछु।
हस्।
हेलो।
होइन हौ फुलन्ती, सबिनाले त म कतै देख्दिनँ।
छ्या, तपाईँ पनि यति छिटो हरेस खाने? खोज्यो भने देउता त भेटिन्छ।
यहाँ देउताको कुरो होइन फुलु, मान्छेको खाँचो छ। मलाई एक्लै खोज्न झ्याउ पनि लाग्यो। आऊ तिमी पनि मसँगै।
कहाँ हुनुहुन्छ र हजुर?
म त्यही सिमसारको आलमा छु।
नरिसाउने रिसाउने कुरामा।
मैले पहिले भनिसकेँ त मसँग नआऊ भनेर, त्यही काजी हो कि पाजीसँग बस।
तिमी कहिलेकाहीँ त अरूको पनि मर्म बुझ्ने गर न। बिचरा ऊ म सुध्रिन चाहन्छु, मलाई साथ देऊ सबिन भन्दै थियो। अरू केही नराम्रो त गरेको थिएन।
तिमीलाई के थाहा यहाँ मान्छेहरूले फसाउन कति प्यारो बन्छन् भनेर? तिमी खालि बाहिरी विचार मात्र होइन, भित्री मनसाय पनि बुझ्ने गर। अझै नराम्रो भनेको थिएन रे, अलि अस्ति गरेको दुर्व्यवहार बिर्स्यौ?
बिर्सेको छैन सबिना, तर सधैँ त्यही एउटा गल्ती मात्र सम्झेर हुँदैन।
मान्छेको मन न हो, चाह्यो भने परिवर्तन हुन समय लाग्दैन।
तिमीलाई नै थाहा छ सबै कुरा। मलाई लत्ताएर त्यो काजीलाई पत्याएको छौ। एक दिन मैले गल्ती गरेछु सबिना, त्यो मान्छेलाई विश्वास गरेर भन्ने दिन नआओस्।
आउँदैन के त्यो दिन, म सङ्गतै गर्दैन। अब त खुस। खालि कालो बादल जस्तो गुम्म भएर के फाइदा, मान्छे भएपछि त मयुर जस्तो रमाउन सिक्नुपर्छ।
ल ल, धेरै भाषण नगर।
सबिना, तिमीलाई एउटा कुरा भन्न मन थियो।
भन न के हो?
मलाई त घुम्न जान मन लागेको थियो, त्यो पनि धेरै टाढा, जहाँ तिमी र म मात्र हौँ।
भो दिउँसै सपना नदेख तिमी, घरबाट कतै निस्कन त दिँदैनन्।
किन नदिनु नि, तिम्रो बाबालाई मनाउने काम मेरो भयो।
त्यसो भए कहाँ जाने त सबिना हामी?
कुसमा जाने, झोलुङ्गे पुल तर्न, बन्जी जम्प हान्न।
कुन जिल्लामा पर्छ र कुस्मा?
पर्वत।
ए, पार्वतीले तपस्या गरेको भूमि पो रहेछ। स्योर जाने भए म।
त्यसो भए अर्को हप्ता जाम्ला। अनि तिम्रो त मामा आउनु भएको रहेछ नि है?
होइन, को मामा आउनुभयो र? मलाई त थाहै छैन।
मैले अघि बाटोमा भेटेको थिएँ। म सबिनाको मामा राजु, मास कटेराबाट आएको भन्दै हुनुहुन्थ्यो एकजना मान्छेले।
ए, त्यसो भए त म गइहालेँ।
अनि भिनाजु बिहे गर्नुभयो भन्ने सुनेको थिएँ, खोइ त दिदी।
ए त्यसको त कुरो गरेर साध्य छैन। बिहान हिँडेकी अहिलेसम्म अत्तो पत्तो छैन।
अनि भाइ तिम्रो बारेमा केही जान्नु पाए त हुन्थ्यो नि।
सावित्रीले भन्दै थिई, मेरो भाइले साह्रै मिठो गीत गाउँछ, आज मलाई पनि विरक्त चलेको छ, एउटा गीत गाइदेन त भाइ।
ए घर त मेरो साइली सरादी पाखैमा, कहिल्यै आँसु साइली टुटेन आँखैमा। आमा तिम्रो साइली कोखीको घाउ, दुःख दिन साइली जनमेछु म साउ। होइन भिनाजु, भान्जी त अहिलेसम्म आएनन्, खोज्न जानुपर्छ कि?
पञ्चे दाइ, रातको पनि निकै समय भइसकेछ त, खोज्न ल जा।
खोज्नु जाउँ, खोज्नु जाउँ।
यदि आज मामा आउनुभएको रहेछ भने त म जति खुसी पो होला। नदेखेको नभेटेको पनि 5 वर्ष भइसक्यो।
छैन यो छोरीले नि के साह्रो दुःख दियो बाउलाई, कहाँ गई त होला।